टेक प्रसाद राई, म भर्खरै म अस्ति चैत 5 गतेबाट रिटायर भएको, प्रहरीमा कार्यरत थिएँ म एआइजी पदबाट। पहिलो कुरा त अब यो जुन आज मलाई बोलाउनु भयो, मलाई थाहा पनि थिएन यो। त्यसका हाम्रो उदयपुर समाज हाम्रो बसोबास टोलीलाई हृदयदेखि नै धन्यवाद छ। र अनि यो त्रियुगा विकास बोर्डको जुन कार्यक्रम भयो र मैले थाहा पाएँ पहिलोचोटि यसरी चाहिँ हाम्रो राष्ट्रमा सुरु भएको छ। त्यस कारणले त्रियुगा विकास बोर्डको जुन उद्देश्य लक्ष्य लिएर अगाडि बढ्नु भएको छ, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु। र कतिपय कुराहरू पूर्ण हुँदैन, बिस्तारै एउटा खाका प्रस्तुत गर्नुभएको छ। त्यस्तै हाम्रा कार्यकारी अधिकृतज्यूले पनि अहिले त्रियुगा नगरपालिकामा के भएको छ, कसरी अगाडि बढिरहेको छ भन्ने विषय एउटा कम्प्रिहेन्सिभ प्रेजेन्टेसन भएको छ। र धेरै कुराहरू श्रीमान सचिवले पनि भन्नुभएको छ, अहिलेको नीतिहरू रणनीतिहरू के छ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू। म चाहिँ यसमा अलिकति के भन्छु भने फिल्डमा काम गरेको हिसाबले 30 वर्ष काम गरेँ। मैले चाहिँ एउटा के देख्छु भने कुनै पनि विकासको सुख समृद्धिको मेन आधार भनेको चाहिँ सुरक्षा नै हो। त्यस कारणले सुरक्षालाई हामीले कता न कता जोड्नुपर्छ। र मैले मेरो कार्यकालमा म एआइजी भइसकेँ, त्योभन्दा अगाडि त हामी केही गर्नु पनि सकिँदैन थियौँ, तैपनि यसो आफ्नो लेभलबाट आफू कार्यरत रहँदाखेरि केही गरेको थिएँ। र यसपालि पनि मैले भने हाम्रो यहाँ तिन ठाउँमा हाम्रो जिल्लामा प्रहरी चौकीको लागि हामीले चाहिँ बजेटहरूको व्यवस्थाहरू गरेर बढाएको छु। र त्यस्तै चाहिँ सवारी साधनहरूको लगायतको कुराहरू पनि मैले चाहिँ कोसिस गरेको छु। त्यस्तै चाहिँ 5वटा ठाउँमा हाम्रो अस्थायी प्रहरी बिटहरूको पनि व्यवस्थाहरू भएको छ। म यहाँलाई पनि welcome गर्न चाहन्छु। त्यस्तै अनि जुन से टु नो ड्रग्स वास्तवमा अब यो एउटा कार्य योजनामा राख्नु भएको रहेछ, होइन उदयपुरको मात्रै होइन संसारकै हो। त्यस्तै हामीलाई अघि पनि भने अब म के अरे हाम्रो यो तर एक्सिडेन्ट कहाँ कसरी भइरहेछ, किन भइरहेछ भन्ने कुराहरूमा पनि होइन, यो पनि हामीलाई एउटा ठुलो चिन्ताको विषय राम्रो छ। यो पहिलो चाहिँ प्रयास भएको छ नेपाललाई। अब यहाँ विज्ञ समूहहरू हुनुहुन्छ र एउटा चाहिँ विज्ञ रहेछ। यसमा चाहिँ नि सुरक्षाको पर्सपेक्टिभले हेर्नुपर्ने कुराहरू के भयो भने यहाँले मलाई सम्झिनुहोस्, मैले मेरो तर्फबाट हृदयदेखि नै सहयोग गर्नेछु, मेरो अनुभवहरू सेयर गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो आयोजक सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद र सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। जय